श्री गणेशाय नमो। ओम ओम नमो भगवते वासुदेवाय। पाँचौं अध्याय, भगवानको विराट रूपबाट जगतको उत्पत्तिको वर्णन। नारदले सोध्नुभयो, पिताजी, तपाईँ मेरो मात्र होइन सबैका पिता हुनुहुन्छ। ठुल्ठुला देवताहरू पनि तपाईँलाई आफूभन्दा श्रेष्ठ मान्दछन्। तपाईँ मलाई आत्मा र परमात्माको तत्त्वलाई ठिक ठिक जान्न सकिने ज्ञान दिनुहोस्। पिताजी, यो संसारको लक्षण के हो? यसको आधार के हो? यसको निर्माण कसले गरे? यसको प्रलय केमा छ? यो कसको अधीनमा छ? वास्तवमा यो के वस्तु हो? कृपा गरेर यसको तत्त्व बताउनुहोस्। तपाईँ त सबै कुरा जान्नुहुन्छ। कारण जे भएर हुन्छ ती सबका स्वामी तपाईँ नै हुनुहुन्छ। यो सारा संसार हत्केलामा राखेको निर्मल जल जस्तै तपाईँको ज्ञान दृष्टिको अन्तर्गत नै छ। पिताजी, तपाईँले यो ज्ञान कहाँबाट पाउनुभयो? तपाईँ कसको आधारमा बस्नुभएको छ? तपाईँको स्वामी को हो? तपाईँको स्वरूप के हो? बडो गजबको कुरा छ कि तपाईँ एक्लै आफ्नो मायाले पञ्चभूतहरूद्वारा प्राणीको सृष्टि गर्नुहुन्छ। जस्तो माकुराले अनायासै आफ्नो मुखबाट जाल निकालेर त्यसमा खेल्न लाग्छ, त्यस्तै तपाईँ आफ्नो शक्तिको आश्रयले जीवहरूलाई आफैमा उत्पन्न गर्नुहुन्छ। तर तपाईँमा कुनै विकार हुँदैन। जगतमा नाम, रूप र गुणहरूबाट जे जति जान्न सकिन्छ त्यसमा यस्तो केही सत असत, उत्तम मध्यम या अधम वस्तु देखिन्न जो तपाईँ सिवाय अरू कसैबाट उत्पन्न भएको होस्। यसरी सबैको ईश्वर भएर पनि एकाग्र चित्तले घोर तपस्या गर्नुहुन्छ। यो कुरा नजानेर मलाई गजब लागेको छ। मलाई ठुलो शङ्का पनि लागिरहेछ, तपाईँभन्दा ठुला पनि कोही छन् कि? पिताजी, तपाईँ सर्वज्ञ र सर्वशक्तिमान हुनुहुन्छ। मैले जे जति सोधेँ ती सब कुरा मैले राम्ररी बुझ्ने गरी कृपा गरी सम्झाइदिनुहोस्। ब्रह्माले भन्नुभयो, छोरा नारद, तिम्रो शङ्का बहुतै राम्रो छ। तिमीले यो प्रश्न आफ्नो निम्ति होइन, संसारका जीवहरूमाथि कृपा गरेर गरेका हो भन्ने मलाई थाहा भयो। तिम्रो यो प्रश्नले मलाई पनि फाइदा नै छ। यसबाट मलाई भगवानका लीलाहरूको वर्णन गर्ने सुअवसर मिलेको छ। तिम्रो स्वभाव बडो सौम्य छ। तिमीले मेरो बारेमा जे जति भन्यौ त्यो पनि असत्य होइन। जबसम्म मभन्दा परको तत्त्व जो स्वयं भगवान नै हुनुहुन्छ जानिँदैन, त्यहाँसम्म मेरो प्रभाव त्यस्तै प्रतीत हुन्छ। जसरी सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र र ताराहरू उहाँकै प्रकाशबाट प्रकाशित भएर जगतमा प्रकाश फैलाउँछन्, त्यस्तै म पनि उनै स्वयं प्रकाश भगवानको चिन्मय प्रकाशले प्रकाशित भएर संसारलाई प्रकाशित गरिरहेछु। भगवानको मायामाथि विजय पाउनु कठिन छ। त्यसैबाट मोहित भएर मानिसहरू मलाई सृष्टिकर्ता भन्ने गर्दछन्। म उनै मायाप्रति भगवानलाई नमस्कार गरेर उहाँको ध्यान गर्दछु। यो माया उहाँको अगाडि अड्नै सक्दैन, लाज मानेर टाढैबाट भाग्दछ। तर संसारका अज्ञानी मानिसहरू त्यसैबाट मोहित भएर यो म हुँ, मेरो हो भनेर बकवास गरेर हिँड्छन्। भगवत स्वरूप नारद, तिमीलाई त थाहा नै छ, संसारको मूल कारणको रूपमा जुन वस्तुहरूको कल्पना गरिएका छन् तिनको नाउँ, द्रव्य, कर्म, काल, स्वभाव अथवा जीव जेसुकै भए पनि वास्तवमा भगवानभन्दा भिन्न केही पनि होइनन्। वेद भगवान नारायणको पारायण हो। उनैको महिमाको गायन गरिन्छ। तिनका वर्णित देवता पनि नारायणकै अङ्गहरूमा कल्पित भएका छन्। समस्त यज्ञ पनि नारायणकै प्रसन्नताको निम्ति हुन्। तिनबाट जुन लोकको प्राप्ति हुन्छ त्यो पनि नारायणमै कल्पित छन्। सबै तपस्याले नारायणतिरै लैजान्छ। ज्ञानद्वारा पनि नारायणलाई नै जानिन्छ। सारा साध्य र साधनहरूको पर्यवसान भगवान नारायणमै छ। उहाँ द्रष्टा भएर पनि ईश्वरै हुनुहुन्छ, स्वामी हुनुहुन्छ, निर्विकार भएर पनि सर्वस्वरूप हुनुहुन्छ। उहाँले नै मलाई बनाउनु भयो। उहाँकै दृष्टिबाट प्रेरित भएर म उहाँकै इच्छाअनुसार सृष्टि रचना गर्दछु। भगवान मायाका गुणहरूबाट रहित र अनन्त हुनुहुन्छ। सृष्टि, स्थिति र प्रलयको निम्ति रजोगुण, सत्वगुण र तमोगुण यी तिनै गुण मायाद्वारा उहाँमा स्वीकार गरिएको छ। द्रव्य, ज्ञान र क्रियाको आश्रय लिएर मायातीत नित्य मुक्त पुरुषलाई नै मायामा स्थित हुँदा कार्य, कारण र कर्तापनका अभिमानले बाँध्छ। नारद, इन्द्रियातीत भगवान गुणहरूका यी तीन आवरणले आफ्नो स्वरूपलाई छोप्नुहुन्छ। त्यसैले मानिसहरू उहाँलाई जान्न सक्दैनन्। सारा संसारको र मेरो पनि एकमात्र स्वामी उहाँ नै हुनुहुन्छ। मायापति भगवानले एकबाट अनेक हुने इच्छा गर्नुभएपछि आफ्नो मायाले आफ्नो स्वरूपमा स्वयं प्राप्त काल, कर्म र स्वभावलाई स्वीकार गर्नुभयो। भगवानका शक्तिले नै कालले तीनवटै गुणहरूमा क्षोभ उत्पन्न गरिदियो।
स्वभावले तिनीहरूलाई रूपान्तरित गरिदियो। स्वभावले तिनीहरूलाई रूपान्तरित गरिदियो। कर्मले महत्त्वलाई जन्म दियो। फेरि रजोगुणको वृद्धि हुँदा महतत्वको जुन विकार भयो त्यसबाट ज्ञान, क्रिया र द्रव्य रूप तमो प्रधान अहङ्कार बन्यो। यो अहङ्कार पनि विकार आएर तीन प्रकारको भयो। ती भेद हुन् वैकारिक, तैजस र तामस। ती क्रमशः ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्ति प्रधान छन्। तामस अहङ्कारमा विकार हुँदा त्यहाँबाट आकाशको उत्पत्ति भयो। त्यसको तन्मात्रा र गुण शब्द हो। यही शब्दद्वारा नै द्रष्टा र दृश्यको बोध हुन्छ। आकाशमा विकास भएर त्यसबाट वायुको उत्पत्ति भयो। त्यसको गुण स्पर्श हो। आफ्नो कारणले कारणको गुण आउनाले यो शब्दवाला पनि हो। इन्द्रियहरूमा स्फूर्ति, शरीरमा जीवन शक्ति, ओज र बल यसैको रूप हो। काल, कर्म र स्वभावले वायुमा पनि विकार भयो। त्यसबाट तेजको उत्पत्ति भयो। यसको प्रधान गुण रूप हो। साथै यसको कारण आकाश र वायु, शब्द र स्पर्श गुण पनि यसमा छ। तेजको विकारले जलको उत्पत्ति भयो। यसको गुण हो रस। कारण तत्त्वहरूको गुण शब्द, स्पर्श र रूप पनि यसमा छ। जलको विकराले पृथ्वीको उत्पत्ति भयो। यसको गुण हो गन्ध। कारणका गुण कार्यमा आउँदछ। यस न्यासले शब्द, स्पर्श, रूप र रस यी चारै गुण पनि यसमा विद्यमान छन्। वैकारिक अहङ्कारबाट मनको इन्द्रियहरूको 10 अधिष्ठात्री देवताहरूको पनि उत्पत्ति भयो। यिनीहरूका नाम हुन् दिग्देवता, वायु, सूर्य, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, मित्र र प्रजापति। तैजस अहङ्कारको विकारबाट कान, छाला, नाक, आँखा र जिब्रो रूपी 5 ज्ञानेन्द्रिय र मुख, हात, खुट्टा, मूत्रेन्द्रिय र गुदद्वार रूपी 5 कर्मेन्द्रिय उत्पन्न भए। साथै ज्ञान शक्ति रूप बुद्धि र क्रियाशक्ति रूप प्राण पनि तैजस अहङ्कारबाट उत्पन्न भयो। नारद, तिमी त ब्रह्मज्ञानीहरूको शिरोमणि हौ। तिमीबाट यो कुरा लुकेको छैन। जुन बेला यी पञ्चभूत, इन्द्रिय, मन र सत्व आदि तिनैवटा गुण परस्परमा सङ्गठित थिएनन्, त्यस बेला आफू रहनलाई भोगहरूको साधन रूप शरीरको रचना हुन सकेन। जब भगवानले यिनीहरूलाई आफ्नो शक्तिले प्रेरित गर्नुभयो अनि यी तत्त्व परस्पर एक अर्कोसँग मिलेर तिनीहरूले आपसमा कार्यकारण भाव स्वीकार गरेर व्यष्टि समष्टि रूप पिण्ड र ब्रह्माण्डको रचना गरे। यो ब्रह्माण्ड रूप फूल अथवा अन्डा 1000 वर्षसम्म जलमा रहिरह्यो अनि काल, कर्म र स्वभावलाई स्वीकार गर्नुहुने भगवानले त्यसलाई सजीव पार्नुभयो। त्यो फुललाई फोरेर त्यही विराट पुरुषको रूपमा निस्कनुभयो, जसको जाङ, खुट्टा, हात, आँखा, मुख र शिर हजारौंका सङ्ख्यामा छन्। विद्वान मानिस उपासनाको निम्ति त्यसैका अङ्गहरूमा समस्त लोक र तिनीहरूमा रहने वस्तुहरूको कल्पना गर्दछन्। उहाँको कम्मरदेखि मुनिका अङ्गहरूमा 7 पाताल र माथिका अङ्गहरूमा 7 स्वर्ग छन्। ब्राह्मण, यो विराट पुरुषको मुख हो। हातहरू क्षत्रिय हुन्। उरुबाट वैश्य र खुट्टाबाट शूद्र उत्पन्न भए। पैतालादेखि कम्मरसम्म 7 पाताल र भूलोकको कल्पना गरिएका छन्। नाभिमा भुवर्लोक, हृदयमा स्वर्लोकको र परमात्माको छातीमा महर्लोकको कल्पना गरिएको छ। उहाँको घाँटीमा जनलोक, दुवै स्तनमा तपोलोक र मस्तकमा ब्रह्माको नित्य निवासस्थान सत्यलोक छ। ती विराट पुरुषको कम्मरमा अतल, उरुहरूमा वितल, घुँडाहरूमा सुतल र पिँडौलामा तलातलको कल्पना गरिएका छन्। गोली गाँठो महातल, खुट्टाको पन्जा र कुर्कुच्चा रसातल र तलुवाहरू पाताल सम्झनुपर्छ। यस प्रकार विराट पुरुष सर्वलोकमय हुनुहुन्छ। विराट भगवानको खुट्टाहरूमा पृथ्वी छ, नाभिमा भुवर्लोक छ र शिरमा स्वर्लोक छ भनिकन पनि कल्पना गरिन्छ। इति आजको लागि ल, धन्यवाद।